साथीहरू नमस्ते, म चाहिँ अनिस तामाङ। कति साथीहरूलाई थाहा पनि होला, कति साथीहरूलाई थाहा पनि नहुन सक्छ। फर्स्ट टाइम तपाईँहरू मेरो भिडियो हेर्दै गरेको हुन सक्नुहुन्छ, त्यसैले के चिन्ता नमानिदिनुहोस्। मेरो नाम चाहिँ अनिस तामाङ, म झापा, मेरो चाहिँ घर झापा हो अहिले। आज तपाईँहरूलाई चाहिँ म नयाँ कुरा सिकाउन गइरहेको छु। आज म तपाईँहरूलाई 540 किक तपाईँहरूलाई थाहा छँदैछ होला। 540 किक कसरी गर्ने भनेर चाहिँ आज म सिकाउन गइरहेको छु, कृपया हेरिदिनु होला। साथीहरू, आज तपाईँहरूलाई चाहिँ म 540 किक सिकाउन गइरहेको छु। 540 किक त आफैमा अप्ठ्यारो चाहिँ होइन, तपाईँहरूले सिक्न चाहनुभयो र गर्न खोज्नुभयो भने चाहिँ तपाईँहरूले 540 किक गर्न सक्नुहुन्छ। 540 किकको लागि first of all you have to jogging, you have to jogging. First of all look at this, jogging, jogging. यो किक, यसलाई टर्निङ किक भन्छ नेपालीमा, टर्निङ किक। यो किक हान्नुपर्ने हुन्छ तपाईँहरूले। यो छ यसरी, यो छ टर्निङ। तपाईँहरूले सबैभन्दा पहिले 540 किक गर्नको लागि टर्निङ किक हान्नुपर्ने हुन्छ। टर्निङ किक, यो छ टर्निङ किक। जब तपाईँले टर्निङ किक हान्नुभयो, तपाईँको यहाँको भाग, यो हिपको भाग पुरा यता घुम्छ। यो घुमिसकेपछि चाहिँ तपाईँहरूलाई 540 किक हान्न मद्दत पुग्छ। 540 किकको लागि फर्स्ट अफ अल तपाईँले गर्नुपर्ने हुन्छ जगिङ। जगिङ गर्दाखेरि तपाईँहरूको खुट्टा कसरी घुम्दैछ, कसरी टर्न हुँदैछ, त्यसलाई तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यस पछाडि नम्बर टूमा चाहिँ भनेको तपाईँहरूले टर्निङ किकलाई चाहिँ ध्यान दिनुपर्छ। टर्निङ किक कस्तो हुँदैछ तपाईँको, हेर्नुहोस्, यो खुट्टा यसरी छ, यो यसरी टर्निङ किक। त्यस पछाडि लगत्तै टर्निङ किक पछाडि बटरफ्लाई किक तपाईँहरूलाई थाहा छँदैछ होला। बटरफ्लाई यसरी, यो बटरफ्लाई किक हो। बटरफ्लाई किक एकदम फ्लेक्सिबल तरिकाले हान्नुहोस्। You have practice more and more. So butterfly तपाईँले त्यसरी हान्नु भएपछि, जब तपाईँले बटरफ्लाई हान्नुभयो, बटरफ्लाई हानेपछि अनब्यालेन्स हुने गरी हान्नुहोस्। जब तपाईँ अनब्यालेन्स हुनुहुन्छ तब चाहिँ तपाईँको 540 किकतिर जान खोज्छ र हुन्छ। वान लेग भन्छ नेपालीमा होइन, वान लेग मान्छेहरू प्रायः वान लेग भन्दा बुझ्छ नेपालमा चाहिँ। तर अनि जस टोनिजा किक पनि भन्छ होइन, त्यसलाई चाहिँ मान्छेहरूलाई टोनिजा किक भन्दाखेरि पनि बुझ्छ। तसर्थ वान लेग हान्नुपर्ने हुन्छ बटरफ्लाई पछाडि चाहिँ वान लेग। जस्तै अब बटरफ्लाई अनब्यालेन्स, जब तपाईँको बटरफ्लाई अनब्यालेन्स हुन्छ तब आफसे आफ एकदम वान लेगतिर जान्छ। वान लेगमा चाहिँ I think मेरो विचारमा चाहिँ होल बडी, यो पुरा बडीको पावर एउटै खुट्टामा आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूको धारणा कस्तो छ, तर मेरो चाहिँ त्यस्तो लाग्छ, त्यस्तो हुन्छ। वान लेग चाहिँ जुन खुट्टाले हान्यो त्यही खुट्टाले टेक्नुपर्छ भुइँमा। जस्तै मैले दाहिने खुट्टा चलाएँ, दाहिने खुट्टाले किक गरेँ, दाहिने खुट्टाले किक गरेँ भने त्यही खुट्टाले चाहिँ भुइँमा टेक्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ भन्छ वान लेग। जस्तै हेर्नुहोस् यसरी छ यो यसरी, यो अलिक यहाँ ठाउँ पनि ठाउँ हेर्नुहोस् गाइज, यो ठाउँ चाहिँ तलमाथि भएकोले गर्दाखेरि अलिक भएन होइन, ठिकै छ। त्यही पनि वान सेकेन्ड म पनि भर्खर होइन ट्राई नै गर्दैछु भनौँ न। तपाईँहरूलाई के भन्छ, त्यति साह्रो खतरा चाहिँ म छैन है तपाईँहरूले, तर पनि जे होस् सिकाउन चाहिँ हल्का सिकाइहेर्छु, ठिकै छ। तै पनि त्यस पछाडि वान लेग भन्दै थिएँ म। वान लेग यो छ यसरी, वान लेग राइट, यो राइट लेग हो। राइट लेगलाई ब्याक लग्नुहोस्, राइट लेग ब्याक भएपछि यो छ यसरी हाती। तपाईँको हात कसरी घुम्छ, हात घुम्ने तरिकाले हातको यो मोमेन्टले पनि तपाईँको किकलाई चाहिँ फास्ट बनाउने र अनब्यालेन्स बनाउने गर्छ। जब तपाईँको अनब्यालेन्स हुन्छ, अनब्यालेन्स हुने बित्तिकै तपाईँको वान लेग हुन्छ। वान लेग हुने बित्तिकै त तपाईँको 540 आइ त गयो। 540को लागि मेहनत गर्नुपर्ने छ, ठिकै छ। त्यही पनि मेहनत गर्नुपर्छ मान्छे भएर, सानसानो कुरामा पनि मेहनत गरियो भने त भइहाल्छ नि होइन र साथीहरू, ठिकै छ। Look at this.
वान लेग बटरफ्लाईको अनब्यालेन्स रूप यो छ। बटरफ्लाई, सेम बटरफ्लाई वान लेग यो छ सेम। यो देख्नुहुँदैछ होला, यो वान लेग हो। बटरफ्लाईको अनब्यालेन्स रूप हो यो बटरफ्लाई। जब तपाईँले बटरफ्लाई हान्नुभयो तब खासै कुनै असर हुँदैन, बटरफ्लाईमा त्यति साह्रो घुम्न पनि अप्ठ्यारो हुँदैन। तर वान लेग घुम्नको लागि हल्का हल्का जिउलाई अलिक भारी भए जस्तो हुन्छ, ठिकै छ। त्यस्तो भारी भयो भनेर चाहिँ गर्न छोड्नु हुँदैन। अब 540 किकको लागि यो छ यसरी, यो ल्याउनुहोस्, यो छ यसरी, दाहिने खुट्टा यहाँ छ मेरो, देब्रे खुट्टा पछाडि छ, यो छ, ल्याउनुहोस्। फेरि 1 सेकेन्ड यहाँ हेर्नु, यो छ यसरी। अब यहाँबाट हेर्नुहोस्, म चाहिँ देब्रे खुट्टाले हान्दैछु 540 किक। देब्रे खुट्टाले 540 किक हान्नको लागि चाहिँ फर्स्टमा देब्रे खुट्टालाई पछाडि लग्नुहोस्, हेर्नुहोस् यो दाहिने खुट्टा अगाडि छ, यो छ यसरी, यो यति प्र्याक्टिस गर्नुहोस्, यो छ यसरी, यो यति प्र्याक्टिस गर्ने, यो छ यसरी। अब म चाहिँ जब हान्ने बेलामा चाहिँ जब तपाईँले फुल्ली आइसक्यो भनेपछि चाहिँ यो ब्याक लग्नुहोस्, राइट खुट्टा ब्याक लग्नुहोस्। राइट खुट्टा ब्याक लगेपछि तपाईँको 540 किकलाई एकदम सजिलो हुन्छ। यो छ यसरी, यो यति प्र्याक्टिस गर्नुहोस्, यो छ यसरी, यो यति प्र्याक्टिस गर्नुहोस्। फेरि हेर्नुहोस्, यो छ यसरी, यसरी प्र्याक्टिस गर्नुहोस्। अब हामी हतार नगरिकन 540 किकतिर जान्छौँ। जब तपाईँले यो कन्टिन्यू राख्नुभयो तब चाहिँ तपाईँको 540 किक हुन्छ। 540 किकको लागि तपाईँले फर्स्ट अफ अल गर्नुपर्ने हुन्छ टर्निङ किक, टर्निङ किक, किकिङमा चाहिँ टर्निङ किक, अनि त्यस पछाडि बटरफ्लाई, बटरफ्लाई पछाडि वान लेग, वान लेग पछाडि त तपाईँको आइगयो 540 डिग्री किक। त्यसकारण साथीहरू अब 540 किक यो छ, दाहिने खुट्टा पछाडि, म देब्रे खुट्टाले हान्दैछु, हान्ने खुट्टालाई अगाडि जहिले पनि ध्यान दिनु होला एकचोटि। फेरि यहाँ हेर्नुहोस्, यो छ स्ट्यान्ड, हान्ने खुट्टा अगाडि, म देब्रे खुट्टाले हान्दैछु किक, मेरो दाहिने खुट्टा पछाडि छ। सेम लागि यो जाने एक स्टेप अगाडि, फेरि हेर्नुहोस्, फेरि यो जाने, यो छ, यो जानुहोस्, यो उठ्नुहोस् यसरी, फेरि यो छ यसरी, यो जानुहोस्, यो हातलाई चाहिँ पुरा सर्कल गर्नुपर्छ तपाईँहरूले। जब तपाईँले हातलाई सर्कल गर्नुभयो तपाईँको किक आफै इन्क्रिज हुन्छ। त्यसकारण यो छ यसरी, यो जानुहोस्, यसरी उठ्नुहोस्, यसरी यसरी जिउलाई फाल्नुहोस्, यसरी जिउलाई यता फाल्नुहोस्। यो छ। अब चाहिँ यो छ यसरी 540 किक, यो छ 540 किक, यो छ यसरी 540 kick, that's it. 540 kick भयो। 540 किक पनि मान्छेहरू चाहिँ अब होइन धेरै धेरै राम्रो तरिकाले हान्छन्, तर पनि मेरो चाहिँ खासै राम्रो छैन होला 540 किक। तर पनि म चाहिँ होइन ठिकै छ गाइज, नेक्स्ट टाइम फेरि तपाईँहरूलाई 540 किक सिकाउँछु। आज चाहिँ होइन ठाउँ पनि यस्तो छ, टाइम त्यस्तै छ भनौँ न होइन, टाइम एकदम गर्मी छ, हल्का अलिकति जिउले पनि साथ दिएको छैन शरीरले। अब तपाईँहरूलाई के भन्नु होइन, बिरामी बिरामी परेको छ। अस्तिको के भन्छ भिडियो हेरेर थाहा पाइहाल्नु होला कतिपय साथीहरूले। ठिकै छ, तपाईँहरूले हेरिदिनु होला, 540 किक सिकिदिनु होला, मिहिनेत गरिदिनु होला। ल भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद साथीहरू।